देश तेरो होइन जनताको।
भ्रष्टहरू होसियार, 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 भ्रष्टहरू होसियार, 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 होसियार। भ्रष्टहरू पाइँदैन, पाइँदैन, पाइँदैन। हाम्रो आन्दोलन कुनै पनि व्यक्तिसँग होइन, कुनै पनि हाम्रो आन्दोलन समग्रमा राज्यसँगको हो, राज्यसँगको हो। हाम्रो बाटो संसद भवनमा आएका छैन। अपराधीको भवन हो, अपराधीको भवनमा आएर जान दिनुपर्छ साथी हो। नेपाल प्रहरीलाई हामी अनुरोध गरिरहेका छौँ, नेपाल प्रहरी सम्मत सबै साथीहरू, सुरक्षा निकायका साथीहरू, हामीलाई यहाँबाट लगेर हाम्रो आवाज रोक्न नखोजियोस्, हाम्रो आवाज जान दिनुहोस्, हाम्रो आवाज जान दिनुपर्छ। र हाम्रो जोरदार माग हो साथीहरू, नताक्नु होला, नताक्नु होला। जति पनि सकेसम्म अनुरोध गरिदिनुहुन्छ भने नत्र भने हामी ब्यारिकेड तोडेर भए पनि जानको लागि तयार भएर बसेका छौँ। ब्यारिकेड तोडेर जानु भए
राष्ट्र सेवक प्रहरी तपाईँहरू विनम्रतापूर्वक आग्रह छ। तपाईँहरूलाई पनि थाहा छ तपाईँहरू भ्रष्टाचारी नेताहरूको सुरक्षा गर्दै हुनुहुन्छ भनेर। हामीलाई जान दिनुहोस्, अब अति भइसकेको छ। तपाईँ प्रहरीहरूमाथि पनि धेरै अन्याय गरिसकेको छ सरकारले, धेरै सेवा सुविधाहरू दिएको छैन। त्यही भएर नेताको पक्षमा यो ब्यारिकेड ल्याएर उभिनुभन्दा हाम्रो पक्षमा लागेर यी नेताहरूको विरुद्धमा तपाईँहरू पनि जाग्नुहोस्। तपाईँहरू हाम्रो अभिभावक हो, सुरक्षाकर्मीहरू हाम्रो अभिभावक हो। अब तपाईँहरू नेताको सुरक्षा गर्ने होइन, जनताको साथ दिएर यी भ्रष्टाचारी नेताहरूलाई लपेट्ने हो, यिनीहरूलाई जेलमा हाल्ने हो। सुरक्षा घेरा तोड्नै पर्छ, सुरक्षा घेरा तोड्नै पर्छ। पछाडि भएका साथीहरू पनि नडराउनुहोस्। हाम्रो वीर पुर्खाहरूले अङ्ग्रेजहरूसँग युद्ध लडेर आर्जिएको यो देश हो। पृथ्वीनारायण शाहले एकीकरण गरेको। हामीलाई कृपया एभरेस्ट होटलसम्म पुग्न दिनुहोस्, हामीलाई कृपया एभरेस्ट होटलसम्म पुग्न दिनुहोस्। यो तानाशाही चरित्र देखाउनुहुन्छ भने आज 100वटा युवा लिएर आएका छौँ, भोलि 1 लाखजना युवाहरू लिएर आउनेछौँ। यस्तै तानाशाह प्रवृत्ति देखाउने हो भने साथीहरू हेर्दै हुनुहुन्छ यो सरकारको तानाशाहीपन। बिस्तारै पुरै काठमाडौँ उपत्यकालाई नै निषेधित क्षेत्र बनाउँदैछन् यिनीहरूले।
कृपया साथीहरू अगाडि आइदिनुहोस् र त्यहाँ टुल्लु पछाडि बसेर हेरेर केही हुनेवाला पनि छैन। अगाडि आइदिनुहोस्, कृपया सबैजना अगाडि आइदिनुहोस्।
हामीलाई कृपया एभरेस्ट होटलसम्म पुग्न दिनुहोस्। एभरेस्ट होटलमा गएर हामीले टुङ्ग्याउनेछौँ। यस्तो अत्याचार नगरौँ, यस्तो लोकतन्त्रमा यो तानाशाही चरित्र नदेखाउँ। हिजोसम्म एभरेस्ट होटल कार्यक्रमलाई पाइँदैन।
हामीलाई शान्तिपूर्ण तरिकाले एभरेस्ट होटलसम्म जान दिनुहोस्।
औचित्य छैन। सबैजना अगाडि आउनुहोस् र भ्रष्ट सरकारको विरुद्धमा, भ्रष्टाचारी नेताहरूको विरुद्धमा सशक्त सन्देश दिनुहोस्। हेर्नुहोस् यो केपी सरकारको ज्यादती एभरेस्ट होटलभन्दा पनि कति अगाडिसम्म निषेधित क्षेत्र पुर्यायो। भोलि माइतीघर मण्डलालाई यिनीहरूले निषेधित क्षेत्र बनाइदिन्छन्, भोलि शान्ति बाटिकालाई यिनीहरूले निषेधित क्षेत्र बनाइदिन्छन्। पछाडि नभागौँ है, डराएर पछाडि नभागौँ। हेर्नुहोस् है, जो जो साथी पछाडि भाग्नुभयो तपाईँहरू वीर नेपाली होइन, जो जो पछाडि भाग्नुभयो वीर नेपाली होइन है। अगाडि बढ्नुहोस्। हाम्रा वीर पुर्खाहरूको रगत हाम्रो नसामा बग्छ भने अगाडि बढ्नुहोस्।
सबै साथीहरू
अगाडि बढ्नुहोस्,
सबै साथीहरू अगाडि बढ्नुहोस्।
भइरहेको छ।
साथीहरू तपाईँहरू उत्तेजित नभइदिनु होला। हो साथीहरू, अलिकति संयमित भएर हामी सल्लाह गरेर अगाडि जाउँ। आन्दोलनकारीभन्दा बढी चाहिँ यो सुरक्षाकर्मी राखेर चाहिँ यो चाहिँ दमनकारी सरकारले यो चाहिँ के गर्नु खोजिरहेको छ, तपाईँहरूले चाहिँ अलिक संयमित भएर छलफल गरेर गरौँ। अलिकति अगाडि जाउँ न, योभन्दा अलिकति अगाडि जाउँ, अनि हामी कोर्ट सफा गर्छौँ गाडी राखेर। तपाईँहरू प्रहरी सुरक्षाकर्मीले पनि हामीलाई साथ सहयोग गरिदिनुहोस्, प्रहरी सुरक्षाकर्मी नेतृत्वले सहयोग गरिदिनुहोस्। हामी अलिकति अगाडि जाउँ।
राष्ट्रसेवक साथीहरूलाई विनम्रतापूर्वक आग्रह छ, विगत लामो समयदेखि हामीले जहिले एभरेस्ट होटलमै कार्यक्रम गर्दै आइरहेका छौँ।
गाडी बिस्तारै हालिदिनु होला।
रोकिरहेको छ
साथी हो, हामी एकदमै धैर्यवान भएर हामी
युवाहरू आउँदैछ, युवाहरू आउँदैछ, दलालहरू होसियार, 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 युवा बेच्न पाइँदैन, युवा बेच्न पाइँदैन।
भ्रष्ट नेता चप्काइदे।
नेपाली अनुहारका विदेशी एजेन्टहरू होसियार, नेपाली अनुहारका विदेशी एजेन्टहरू होसियार, भ्रष्टाचार सम्बन्धी 5 वर्षीय अभियान खारेज गर, भ्रष्टाचार सम्बन्धी 5 वर्षीय अभियान खारेज गर, भ्रष्ट सरकार चाहिँदैन, युवा बेच्न पाइँदैन, भ्रष्ट सरकार चाहिँदैन, समग्र भ्रष्टाचारको छानबिन गर्ने स्वतन्त्र आयोग गठन गर, समग्र भ्रष्टाचारको छानबिन गर्ने स्वतन्त्र नागरिक आयोग गठन गर। नेपाल आमा जिन्दाबाद, नेपालीहरू एक हौ, सम्पूर्ण देशप्रेमी नेपालीहरू एक हौ। अधिनायकवादी राज्य सत्ता मुर्दाबाद, भ्रष्टाचारी संरक्षण गर्ने काम बन्द गर, 22 अर्ब विद्युत बक्यौता रकम असुल गर, 22 अर्ब विद्युत बक्यौता रकम असुल गर। नेपाल आमा जिन्दाबाद, नेपाल आमा जिन्दाबाद, भ्रष्टाचारी नेताहरू मुर्दाबाद, युवाहरू जाग्दैछन्,
भ्रष्टाचारी भाग्दैछन्,
युवाहरू जाग्दैछन्,
भ्रष्टाचारी भाग्दैछन्,
युवाहरू जाग्दैछन्,
भ्रष्टाचारी भाग्दैछन्।
बङ्गबन्धु पीडितलाई न्याय दे,
न्याय दे, न्याय दे,
रूपन्देही पीडितलाई न्याय दे,
न्याय दे, न्याय दे।
ज्यादती बन्द गर,
बन्द गर, बन्द गर।
ब्याङ्किङ ज्यादती बन्द गर,
बन्द गर, बन्द गर।
भ्रष्ट राज्य सत्ता मुर्दाबाद, भ्रष्टाचारीहरूको पक्षपोषक राज्य सत्ता मुर्दाबाद। नेताहरू फुटपाथमा हिँडिरहनुभएका साथीहरूलाई पनि विनम्रतापूर्वक आग्रह छ। मलाई थाहा छ हामीले गर्दा तपाईँहरूलाई गाह्रो भइरहेछ, तर हाम्रा वीर पुर्खाहरूले चाहिँ रगत पसिना बगाएर आर्जेको यो देश उहाँहरूको सङ्घर्षको अगाडि यो केही होइन, यो केही पनि होइन। त्यही भएर आउनुहोस्, र्यालीमा समाहित हुनुहोस् र यो भ्रष्ट राज्य सत्तालाई तपाईँको सशक्त सन्देश दिनका लागि सबैजना एकजुट हुनुहोस् भन्न चाहन्छु। नेपाल आमा जिन्दाबाद,
जिन्दाबाद,
नेपाल आमा जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
जथाभावी नारा लाउने काम, व्यक्तिको नाम जोड्ने काम चाहिँ नगर्नु होला है। नारा यहाँबाट आइरहेको छ। नेपाली अनुहारका विदेशी एजेन्टहरू होसियार, नेपाली अनुहारका विदेशी एजेन्टहरू होसियार।
युवा एकता जिन्दाबाद,
र्याली हो, कुनै पार्टीको र्याली होइन। हामी आम नेपाली जनताहरूको र्याली हो। नेपाल आमा जिन्दाबाद, नेपाल आमा जिन्दाबाद, भ्रष्ट नेताहरू मुर्दाबाद, भ्रष्ट नेताहरू मुर्दाबाद।
खारेज गर, खारेज गर, खारेज गर। 22 अर्ब बक्यौता रकम असुली गर। यो देश तेरो होइन, जनताको हो। यो देश जनताको हो। चोर सरकार होसियार, होसियार, होसियार। चोर सरकार होसियार, होसियार, होसियार। युवा बेच्न पाइँदैन, युवा बेच्न पाइँदैन, जनता मार्न पाइँदैन, नेता मार्ने दिन आउँदैछन्, युद्ध अब नेता अब मर्दैछन्, जनताले मार्दैछन्, जनता जुट्ने बेला भो, युवा तिमी कता हो? जनता जुट्ने बेला भो, युवा तिमी कता हो? आऊ आऊ क्रान्तिमा आऊ, नेताहरूलाई लखेट देऊ, नेताहरूलाई लखेट देऊ, भ्रष्टाचारीलाई सजाय देऊ। जनता अब आइसके।
जागो जागो जनता जागो, भ्रष्ट नेताहरू विरुद्ध जागो,
हामीलाई न्याय खै? आवाज आएन साथीहरू, आवाज आएन। सरकार हामीलाई अधिकार खै? सरकार हामीलाई कानुन खै? सरकार हामीलाई राष्ट्रपति खै? सरकार हामीलाई प्रधानमन्त्री खै? सरकार हामीलाई सांसद खै? सरकार हामीलाई राजदूत खै? आयो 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 आयो, जाग्यो जाग्यो, उठ्यो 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 उठ्यो, दलित आन्दोलन जिन्दाबाद। जोरले, दलित आन्दोलन जिन्दाबाद। नस्लवादी राज्य सत्ता मुर्दाबाद। नस्लवादी राज्य सत्ता मुर्दाबाद। समुदायलाई चाहिँ अझै पनि भिडमा पार्ने, समुदायलाई अझै पनि मर्कामा पार्ने सरकारी कदमको विरोधमा हामीले 11 दिनसम्म यो प्रदर्शन गरिरहेका छौँ। अझै हामी महिना दिनसम्म पनि माइतीघर मण्डलामा सुत्नुपर्छ भने दलितहरू सुतिरहेका छन्। यसरी सुतेका दलितहरू उठेको दिन, यसरी हातखुट्टा बाँधेर सुतेका, यसरी हातखुट्टा बाँधेर सुतेका दलितहरू चाहिँ उठेको दिन यो राज्यले थेक्न सक्ने छैन। यो अन्यायले, यो अपमानले एउटा विद्रोह जन्माउने कुराको संकेत गरिसकेको छ। सयौंका संख्यामा आएर युवाहरू स्वस्फूर्त रूपमा जसरी यो आन्दोलनलाई ऐक्यबद्धता जनाउनु भएको छ, म यहाँहरू सबैलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। असोज 3 गते संविधान दिवसको दिन आफ्नो लागि एकछिन भनेर सबै दलितहरूलाई काठमाडौँ आउन पनि म सबैलाई हार्दिक अपिल गर्न चाहन्छु। असोज 3 गते संविधान दिवसको दिन संविधानको प्रभावकारी कार्यान्वयन, संविधानमा लेखिएका कुरा देऊ, समाजमा देखेका कुरा देऊ भनेर यो एउटा ऐतिहासिक आन्दोलनमा हातेमालो गर्नको लागि म सबैलाई हार्दिक अपिल गर्न चाहन्छु। स्वस्फूर्त ढङ्गबाट उठेका दलितहरू, स्वस्फूर्त ढङ्गबाट छुटेका दलितहरू आफ्नो आत्मसम्मानमा लागेको ठेसका विरुद्धमा एकचोटि दलितहरूले चुरुक्क उठेर दह्रो खुट्टा टेकेर यी सामन्तीहरूसँग आँखा जुधाउनु पर्ने बेला भएको छ। अस्ति हामीले संसदसँग मात्र आँखा जुधाएर संसदको गेटबाट हामी फर्किएका छौँ। त्यहाँबाट हतकडी यहाँहरू सबैजनाले ऐक्यबद्धता जनाउनको लागि म हार्दिक अपिल गर्न चाहन्छु। आज 11 दिनसम्म हामीले हात खुट्टामा जन्जिर लगाएर प्रदर्शन गरिरहेका छौँ। सरकारका भयले सरकारले हामीप्रति गरेको यो भेदभावको लागि, सरकारले हामीलाई गरेको यो अन्यायका विरुद्धमा हामीले हात खुट्टामा जन्जिर लगाएर आज हामीले यो प्रदर्शन गरेका छौँ। यहाँहरू सबैजनालाई यो प्रदर्शनमा सहभागी हुनको लागि म हार्दिक अपिल गर्न चाहन्छु। असोजको 3 गते संविधान दिवसको दिनमा हात खुट्टामा सबैले यसरी नै कालो डोरी बाँधेर दलितलाई खै भन्ने यो ब्यानर लिएर सबैजनालाई यो आन्दोलनमा ऐक्यबद्धता जनाउन पनि म हार्दिक अपिल गर्न चाहन्छु। आज 11औं दिन हुँदै गर्दा पनि सरकारले हाम्रो माग सुन्नु त कहाँ कहाँ हो, हाम्रो मागलाई व्यवस्था गरेर, हाम्रा कुराहरूलाई व्यवस्था गरेर दलितहरूलाई भाटा हान्नु भन्ने, दलितहरूलाई कारवाही गर्नु भन्ने, कोही कसैले दलितका मुद्दाहरू उठायो भने, कोही कसैले दलितका पक्षमा बोल्यो भने उनीहरूलाई ल्याएर थुन्नु र उनीहरूलाई तह लगाउनु भन्ने खालका केपी ओलीको अभिव्यक्तिले 60 लाख दलितहरूको अधिकार हनन भएको छ। 60 लाख दलितहरूलाई गरिएको विभेद, 60 लाख दलितहरूलाई गरिएको यो अन्यायले भोलि अवश्य पनि एउटा।
त्यसका लागि स्वतन्त्र नागरिक आयोग गठन गर, भ्रष्टाचार सम्बन्धी 5 वर्ष हदम्याद खारेज गर, भ्रष्टाचार सम्बन्धी 5 वर्ष हदम्याद खारेज गर, 22 अर्ब विद्युत बक्यौता रकम असुल गर, 22 अर्ब विद्युत बक्यौता रकम असुल गर। अब हामीहरू बिस्तारै अगाडि बढ्नेछौँ। अब जति साथीहरूलाई पनि आउन मन छ भ्रष्टाचारको विरुद्धमा, बेथितिको विरुद्धमा, एउटा जिम्मेवार नागरिकको हैसियतले आफ्नो दायित्व निर्वाह गर्न मन छ भने आउनुहोस् कार्यक्रममा, आन्दोलनमा। होइन भने जतिजना आउन चाहनुहुन्छ यो ब्यानरको पछाडि बसिदिनु होला। अब हाम्रो र्याली सुरु हुँदैछ। हामी नारा लगाउँदै यहाँदेखि बानेश्वरसम्म जानेछौँ। मैले अन्तिम पटक मैले अनुरोध गर्न चाहन्छु साथीहरू, ठुलो ठुलो हेरेर बस्नुभन्दा पनि ब्यानरको पछाडि आइदिनु होला। अब हाम्रो कार्यक्रम सुरु हुँदैछ। यहाँ उपस्थित हुनुभएका अरू आन्दोलनकारीहरूलाई पनि हामी जानकारी गराउन चाहन्छौँ, तपाईँहरूको माग पनि सम्बोधन होस् भनेर आज हामीले यहाँ कार्यक्रम गरिरहेका छौँ।
नेपाली अनुहारका विदेशी एजेन्टहरू होसियार, नेपाली अनुहारका विदेशी एजेन्टहरू होसियार। नेपाल आमा जिन्दाबाद, नेपाल आमा जिन्दाबाद। भ्रष्ट नेताहरू मुर्दाबाद। भ्रष्टाचार सम्बन्धी 5 वर्ष हदम्याद खारेज गर। भ्रष्टाचार सम्बन्धी 5 वर्ष हदम्याद खारेज गर। समग्र भ्रष्टाचारको छानबिन गर्ने स्वतन्त्र नागरिक आयोग गठन गर। समग्र भ्रष्टाचारको छानबिन गर्ने नागरिक आयोग गठन गर। सर्वसुलभ र गुणस्तरीय स्वास्थ्यको ग्यारेन्टी गर। सर्वसुलभ शिक्षा र स्वास्थ्यको ग्यारेन्टी गर। स्वदेशमा रोजगारीको सुनिश्चित गर, सुनिश्चित गर, सुनिश्चित गर। स्वदेशमा रोजगारीको सुनिश्चित गर, सुनिश्चित गर, सुनिश्चित गर। नेपाली अनुहारका विदेशी एजेन्टहरू होसियार, होसियार, होसियार।
हामी यस पश्चात चाहिँ आजको हाम्रो आन्दोलन भनेको यो आजको कार्यक्रम होइन, यो विद्रोह हो, यो आन्दोलन हो। हामी यस पश्चात हामी बानेश्वर जान्छौँ र हामी आग्रह गरिरहेका छौँ सबैजनालाई आज एउटा उद्घोष गर्नु छ, नेपाली नागरिक जागिसकेका छन् भनेर, नेपाली नागरिकको मनमा क्रान्ति फैलिसकेको छ भनेर उद्घोष गर्नु छ। त्यसर्थ हामी बानेश्वरमा मात्र रोकिन्नौँ, जहाँ प्रहरीले रोक्छ त्यहाँ मात्र रोकिन्नौँ। हामी हाम्रो प्रयास जतिखेर पनि संसद भवनसम्म लक्ष्य हुनेछ, संसद भवनसम्म जानुपर्ने हाम्रो प्रयास हुनेछ। हामी सबैजना कटिबद्ध छौँ या छैनौँ, अहिले हामी हुनुपर्छ। अहिले यस पश्चात हामी त्यहाँबाट कोर्सभा पनि गर्नेछौँ। अब नागरिकहरूको एउटा आवाज, नागरिकहरूको आन्दोलन, नागरिकहरूको एउटा क्रान्तिलाई साँच्चीकै सरकारको समक्ष देखाउनु छ। नागरिक कतिको सक्षम छन् यो सरकार, यो सत्ताबाट च्युत गराउनको निमित्त भनेर आज प्रमाणित गर्ने बेला छ। तपाईँहरू सबैजना तयारको साथ रहनुहोला। हामी केही बेरमा यहाँबाट र्याली गर्दै बानेश्वरतर्फ अगाडि बढ्नेछौँ।
यो देशलाई जगाउन जाग, यो देशलाई बनाउन जाग, जाग जाग जनता जाग। भ्रष्टाचारको मुद्दामा 5 वर्ष हदम्याद खारेज गर। भ्रष्टाचार मुद्दामा 5 वर्ष हदम्याद खारेज गर। भ्रष्टाचारी संरक्षण गर्ने काम बन्द गर। भ्रष्टाचारीहरू संरक्षण गर्ने काम बन्द गर। नेपाल आमा जिन्दाबाद, नेपाल आमा जिन्दाबाद, नेपाल आमा जिन्दाबाद। दलाल नेताहरू मुर्दाबाद, तस्कर नेताहरू मुर्दाबाद।
फेरि अहिले पछि गरौँ त।
सानो बाह्र भन्नु न अनि भइगयो।
अब के गर्ने, यिनीहरूको आफ्नो कार्यक्रमको उ छ, मिलेन।
नबजा भन्न मिलेन।
अब
मिलेन।
यो इन्टरभ्यू दिएर मान्छे त्यहाँ नआएर पनि हो कि।
भने भोलि बोलाउला नि, त्यो भएर हो त। अहिले।